यतिखेर नागरिक उन्मुक्ति पार्टीमा देखेको विवाद धेरै मिडियामा प्राथमिकताका साथ स्थान पाइरहेको छ। गठबन्धन सरकार टुटेपछि सुरु भएको नागरिक उन्मुक्ति पार्टीको विवादले अझैसम्म टुङ्गो भने पाएको छैन। आजको भूगोल टिभीमा नागरिक उन्मुक्ति पार्टीमा देखेको विवादका विषयमा तपाईँका लागि हामीले तयार पारेको यो भिडियो सामग्री हेरौँ। थारूवाद आन्दोलनले जन्माएको नागरिक उन्मुक्ति पार्टीमा अहिले दुई धार देखिएको छ। श्रीमान श्रीमती बीचकै विवादले दुई धार देखिएको नागरिक उन्मुक्ति पार्टीमा समस्याको समाधान गर्ने भन्दा एकले अर्कालाई दोषारोपण गर्ने गरिएको पाइएको छ। श्रीमान श्रीमती समेत रहेका नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरी र अध्यक्ष रञ्जिता श्रेष्ठ बीचको विवादले दुईवटा प्रदेशको सरकारको भविष्य पनि अहिले अन्यलमा परेको छ। पार्टीमा प्रभावशाली ठानिएका रेशम चौधरी प्रदेशमा काङ्ग्रेस नेतृत्वको सरकारलाई सहयोग गर्ने पक्षमा छन् भने अध्यक्ष श्रेष्ठ सङ्घमा जस्तै प्रदेशमा पनि माओवादी र एमाले सहितको गठबन्धनमा सहभागी हुनुपर्ने पक्षमा छिन्। पार्टीका दुई प्रमुख नेताहरूबीचको मतभेदले विवादको रूप लिएको छ र दुई पक्षबीचको हातपातमा संलग्न नेताहरूलाई आफूले कारवाही गरेको अध्यक्ष श्रेष्ठले बताएकी छन्। अध्यक्ष श्रेष्ठले आफूलाई सङ्घमा एउटा र प्रदेशमा अर्को गठबन्धनमा बस्न नैतिकताले नदिने बताउँदै आइरहेकी छिन्। उनी सङ्घमा जुन गठबन्धनमा छौँ, सुदूरपश्चिममा पनि त्यही गठबन्धनमा जाने बताउँछिन्। पार्टीका संयोजक चौधरी भने आफ्नो दल शक्ति सन्तुलनका पक्षमा रहेको बताउँछन्। अध्यक्ष श्रेष्ठ पार्टीमा विवाद नरहेको दावी गर्छिन्। उनले प्रदेश सरकारलाई लिएको समर्थन फिर्ताबारे देखेको मतभेदलाई पार्टीमा देखेको दुविधा भन्ने गर्दछिन्। श्रेष्ठ भन्छन्, सुदूरपश्चिमका साथीहरूको भावना विपरीत जानु हुँदैन भने मेरो र साथीहरूको भावना विपरीत संयोजकले अल्पमतमा पारेको सरकारसँग मिलेर जानुपर्छ भन्ने कुरामा पार्टीका साथीहरू र संरक्षकज्यूहरूबीच विमति भएको कारणले यो विवाद आएको हो। पार्टीका संयोजक चौधरीले भने सुदूरपश्चिम प्रदेशको सरकारबारे निर्णय गर्ने अधिकार त्यही प्रदेशका सांसदहरूलाई दिनुपर्ने बताएका छन्। सुदूरपश्चिम प्रदेशमा रहेका नागरिक उन्मुक्ति पार्टीका 7 जना सांसदमध्ये 4 जना मन्त्री बनेका छन् भने पार्टी अध्यक्ष श्रेष्ठ भने संयोजक चौधरीलाई प्रदेशकै कुरा नसुनिकन गठबन्धनबारे निर्णय लिएको आरोप लगाउँछिन्। चौधरीले पार्टी अध्यक्षले नभई केन्द्रीय समितिको निर्णयबारे चल्ने तर्क गर्दछिन्। यता पार्टीको केन्द्रीय समितिमा आफ्नो बहुमत गरिरहेको दावी गरेका चौधरीले पार्टीको विवाद सहमतमा आएपछि चैत 22 र 23 गते केन्द्रीय समितिको बैठक आह्वान गर्दै पार्टीको निर्णय नमान्ने नेताहरूमाथि कारवाही हुने बताएका थिए। तर चौधरीले बीबीसीलाई आवेशमा आएर साथीहरू पत्रकार सम्मेलन गरेर पार्टीका कुराहरू छताछुल्ल गर्ने गरेकाले कारवाही गर्ने कुरा आएको बताएका छन्। उनले पार्टी अध्यक्ष रञ्जितामाथि कारवाही नहुने बीबीसीलाई बताएका थिए। उनले पार्टीमा देखेको विवाद मिलाउने पक्षमा आफू रहेको दावी पनि गरेका छन्। पार्टी अध्यक्ष श्रेष्ठ पनि आफूले पार्टीमा राखेको अडानकै आधारमा कारवाही हुने नठानेको बताउँछिन्। पार्टीमा आफूले अनुचित कार्य गरेको भए कारवाही हुनुपर्छ, तर आफूले पार्टीलाई हानि हुने कार्य नगरेको श्रेष्ठको दावी छ। नागरिक उन्मुक्ति पार्टीमा देखेको विवाद अहिले श्रीमान श्रीमतीमा कायम रहेको छ। के पारिवारिक विवाद पार्टीमा देखेको हो त? बीबीसीले नागरिक उन्मुक्ति पार्टीमा देखेको विवाद श्रीमान र श्रीमतीको पारिवारिक बेलमको कारण हो होइन भनेर दुवैजनालाई प्रश्न सोधेको थियो। जवाफमा रेशम चौधरीले भने, होइन होइन, यस्तो केही भएको छैन। एक त नयाँ पार्टी भयो, नयाँ साथीहरूलाई पार्टीको नियम कानुन थाहा छैन, प्रशिक्षण पनि दिन पाएका छैनौँ। अस्तिसम्म म जेलमै थिएँ। चौधरीका अनुसार उनी केही दिन अघि मात्रै जापानबाट फर्कँदा श्रीमती समेत रहेकी पार्टी अध्यक्ष रञ्जिता उनलाई स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै पुगेकी थिइन्। रञ्जिता पनि आफूबीच पारिवारिक विषयमा विवाद नरहेको दावी गर्दै आइरहेकी छिन्। उनी भन्छन्, पारिवारिक विवाद केही छैन, पार्टीगत रूपमा पनि अध्यक्ष र संरक्षक बीचमा कुनै विवाद छैन। संरक्षक र पार्टीका साथीहरू बीचको विमतिले गर्दा विवाद निम्तिएको हो। उनले आफूले पार्टीका संरक्षक चौधरीलाई असहयोग नगरेको दावी गरिन्। चौधरीले पनि पार्टी फुट विभाजन नहुने दावी गरेका छन्। तपाईँको विचारमा वास्तवमा नागरिक उन्मुक्ति पार्टीमा देखेको विवाद के हो जस्तो लाग्छ? कृपया कमेन्टमा लेख्न भने नबिर्सिनुहोला है। र हामीले निर्माण गरेका भिडियो सामग्री यदि तपाईँलाई राम्रो लाग्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है। आजको भिडियो सामग्री हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।